हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यो आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्य सहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्टै हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। अघि यहाँ भिडियो प्रस्तुतिको सन्दर्भमा यहाँ आइसकेको छ कुरा, नेपालमा जलविद्युत यात्राको प्रारम्भ भएको, अब हामीले उत्पादनको प्रारम्भ गरेको 1968 विक्रम सम्वत, यहाँसम्म आइपुग्दा 112 वर्ष बित्यो। मैले यो पनि भन्नै पर्दछ, 112 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी एक दुई महिनाभित्रमा अरू 200-300 उत्पादन गर्छौँ। राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 मा पुग्दछौँ। विकासको पछिल्लो यो 7-8 वर्षमा भएको अब यो विकासको यो ट्रेन्डलाई हेर्दा र अहिले पाइपलाइनमा भइराखेका समग्र आयोजनाहरूलाई हेर्दा आगामी 12 वर्षभित्रमा हामी 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। यो विश्वासका साथ हामी भन्छौँ र यही विश्वासका साथ हामीले यो रोडम्याप र एक्सन प्लान निर्माण पनि गरेका छौँ। हामीसँग वन क्षेत्र उपलब्ध गर्ने सवालहरू छन्, जग्गा प्राप्तिका केही सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यावहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोतको क्षेत्र, अझ त्यसभित्र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण छ र यो भाइब्रेन्ट र पोटेन्सियल क्षेत्रलाई अझ थप प्रज्वलित गर्नको लागि र यसमा क्रियाशील सबै अभियन्ताहरूलाई थप प्रोत्साहित गर्नको लागि, थप प्रेरित गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूको यो उपस्थिति विशेष महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु।